उसको बाबासँग चाहिँ त्यस्तो भनेर रहेछ, पार्टनर गर्ने भनेर, तर उसले चाहिँ धेरैजनालाई त्यस्तो गरेर पैसा उठाउने मात्रै गरेर रहेछ। उसले चाहिँ उसलाई भेट्न जाँदाखेरिमा कहिले उता माथि के अरे सेतो गुम्बा माथि वनमा आइज भन्ने, कहिले कहाँ आइज भन्ने त्यसले। अनि मलाई एक हप्ता टाइम दिन्थ्यो, फेरि त्यो एक हप्ता आइतबार म त्यति टाढा गोर्खादेखि आउँदा पनि पछि त मोबाइल अफ। अनि त्यहाँदेखिबाट कन्ट्याक्ट पनि उसको बाबासँग पैसाको कुरा भएछ। अनि सुरुमा चाहिँ 3 लाख रुपियाँ हालिदिएको मैले, यस्तो यस्तो गर्ने रे, घरेटी किन्ने भने हामीलाई पनि पार्टनर भने भनेर भन्नुभयो। यसको बाबालाई पनि बेसरी थर्काउने अनेक थोक गर्ने, म घरमा आएर पिट्छु, कहिले दियो तैँले पैसा, त मेरो बुढीसँग यस्तो यस्तो हुने भनेर भन्दै थियो। उता चौकीमा रिपोर्ट हालेपछि अनि यो गयो, गएपछि त्यसले ठ्याक्कै कागजहरू बनाएर म तिर्न आउँछु अर्को महिनामा दिन्छु भने। मलाई त यसले त बस्ने ठाउँ लोकेसन नै नबताएको थियो। उहाँ नयाँ बस्ती कपन मिलन टोल भने लास्टमा यहीँ बौद्धमा रहेछ त्यो भन्ने ठाउँ चाहिँ। उसको बुढीको लाग्ने नम्बर लिएर आउनु, अनि त्यस पछाडि हामी समात्छु भन्छ। लाग्ने नम्बर त कहाँबाट लिएर आउनु, उसको आफन्तले पनि दिँदैन। तिमीले त्यो फटाइलाई फेला पार्यो भन्थ्यो। अनि मैले म पार्थेँ, म त अब मिडियामा जाने हो, मैले फेला पार्छु एक दिन एक दिन पार्छ भन्दाखेरिमा अनि ल ल पारेर मजाले गोद्यौ भनेर उल्टै हाँस्छ। यसरी तपाईँले पैसा फिर्ता पनि नदिनु रहेछ, मलाई केही पनि नगर्नु रहेछ भने मैले मेरो दुईवटा नानीको कसम भनेर भनेको थिएँ। त्यसले तपाईँ घडेरी नकिन्ने हो भनेदेखि मलाई फिर्ता गर्नु, म साउसँग खोजेर गरेको हो, म बुझाउँछु भन्दा उसले केही दिएन क्या, त्यो कागजपत्र पनि देखाएन। म तल पिट्छु, घरमै आएर पिट्छु भनेर गएको छ, खोज्दै पनि गएको रहेछ। मलाई त्यहाँको मान्छेले भन्थ्यो 85 लाख जम्मा पर्ने हुन्छ, अनि म त्यो फुपूको बेचेर त्यहाँबाट फेरि 1 करोड 15 लाखमा बेचेर अनि म घडेरी किन्ने हो, म त्यसरी जुटाउनु लागेको हो, मलाई यति सहयोग गर्नु अनि तपाईँ पनि पार्टनरमा आउनु भनेर भने भएर घरमा नि साउ आए गर्ने, पैसा मागे मागे गर्ने, यता मान्छेले नदिने, लास्टै टेन्सन भएको थियो मलाई त। अहिले नि त्यस्तै भइरहेको छ। यदि मसँग मेरो पैसा छैन नै अब त्यस्तो हुन्छ भनेदेखि म पछि तिरिराख्छु बरु, अनि अहिले गरौँ न त भनेर हालिदिएको मैले आइएमई गरिदिएँ होइन। आइएमई गरिदिएपछि नि हुन्छ बहिनी भनेर एक छत्तै मलाई फोन दिनमा 100 चोटि नै बढी गरेको गरेँ, मैले पैसा नहालुन्जेलसम्म चाहिँ त्यसले म पैसा फिर्ता दिन्छु, पैसा फिर्ता दिँदाखेरिमा म त्यहीँ ठुलो भर्याङमा आउँछु दिनलाई भनेर भन्ने भयो। 4 दिनसम्म बिहान 10 बजीदेखिको बेलुका 5 बजीसम्म कुर्यो कुर्यो कुर्यो। अनि बेलुकामा त अनि त्यति फोन गरेर त्यति गरेपछि म त मेलम्ची गएको छु भन्ने, कहिले कहिले सिन्धुपाल्चोक गएको छु भन्ने, कहिले इटहरी छु भन्ने।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। मेरो स्वास्थ्य अवस्था अलि ठिक नभएको कारणले गर्दाखेरि म केही दिनदेखि रेस्टमा थिएँ, तर धेरैजना पीडितहरूले कल गरिराख्नु भएको छ यो बिचमा पनि। अहिले पनि मलाई कम्प्लिटली ठिक भइसकेको छैन, तर गोर्खाबाट एकजना चेली आउनु भएको छ। हामीले कति धेरै न्युजहरू पब्लिक गरिराखेको हुन्छौँ। अब अस्तिकै कमला भण्डारीको केस के भइरहेछ भनेर पनि धेरैजनाले सोधिराख्नु भएको छ। मैले त्यसको अपडेट लिन पाइराखेको छैन, तर अब म अलिकति ठिक हुँदैछु, पक्कै पनि म त्यसलाई फलोअप गर्नेछु। तर दुःखको कुरा, हामीले त्यस्तो दुःख गरेर समाएर लगिदिँदाखेरि पनि एउटा सम्बन्धित निकायले जोबाट चाहिँ हामीहरूले हुन्छ नि न्यायको अपेक्षा गर्छौँ, त्यहीँबाट उहाँलाई त्यसरी छोडिन्छ। अहिले पनि फेरि उहाँलाई चाहिँ पक्राउ पुर्जी जारी गरिएको भन्ने खालको कुरा छ, तर अब उहाँलाई समातिएको छैन किन भन्ने कुरा चाहिँ अब यो सबैजनाले क्वेसन रेज गर्नुपर्ने बेला भइसकेको छ। यो ठगी गर्नेको गिरोह नि एक साइड मात्रै छैन क्या, त्यो त एउटा उदाहरण मात्रै थियो। कमला भण्डारी एउटा प्रतिनिधि पात्र मात्रै हो। ठगी गर्नेको गिरोह यस्तो यस्तो छ विभिन्न बहानामा तपाईँको धेरैवटा वेबाट धेरै नेपालीलाई ठग्नु भएको रहेछ भन्ने कुरा पछिल्लो घटनाक्रम पब्लिक भएसँगै मसँग जोडिनु भएको पीडितहरूले गर्दा म आफै सक्ड भइरहेको छु। यस्तो यस्तो बहानामा पनि यति धेरै नेपालीहरू ठगिराख्नु भएको छ अनि न्याय पाउनु भएको छैन। हाम्रो देशमा के साँच्चै नियम कानुन मरेकै हो कि साँच्चैकै दुखी पीडितहरूको लागि मात्रै हो त्यो नियम कानुन? अहिले एउटा गरिबले अथवा एउटा पावर नभएको मान्छेले एउटा सानो केही गरोस् त उसलाई कतिसम्मको कारबाही हुन्छ, तर यस्तो गिरोहहरूलाई किन चाहिँ कारबाहीको दायरामा ल्याइँदैन? किन यस्तो व्यक्तिहरूलाई, यति धेरै मान्छेहरूलाई चाहिँ बिना कसुरमा अथवा बिना उहाँहरूको गल्तीमा विभिन्न प्रलोभनमा पारेर दिनानुदिन ठगी धन्दा गरिराखेको छ र त्यस्तो व्यक्तिहरूलाई कारबाही गरिँदैन? सो यो एकदमै दुःखको कुरा छ। अहिले मसँग यति धेरै फाइल छ, हेर्नुहोस् दर्शकबिन, मैले जति पनि केसहरू निकालेको छु सबै विथ प्रमाण निकालेको छु। तपाईँहरू मिडिया पर्सनले पनि बुझ्नुपर्ने हुन्छ, हामीले विदाउट प्रमाण केही पनि निकालेको छैन। यो यति धेरै प्रमाण लिएर गोर्खाबाट एकजना चेली आउनु भएको छ। मलाई उहाँले धेरै अगाडिदेखि फलो गरिराख्नु भएको थियो। मैले उहाँलाई टाइम सार्दा सार्दा पनि अहिले उहाँ फेरि काठमाडौँमै आइपुग्नु भयो र मसँग डाइरेक्ट अहिले कनेक्सनमा हुनुहुन्छ। यो तेजु माया गुरुङ भन्ने हुनुहुन्छ, यो आइएमईबाट पैसा पठाइदिनु भएको छ उहाँहरूले, सबै स्लिपसहित राख्नु भएको छ। तेजु माया गुरुङजीले चाहिँ काठमाडौँको कपनमा जग्गा दिलाइदिन्छु भनेर अथवा जग्गाको लागि भनेर उहाँले पैसा लग्नु भएको रहेछ आजभन्दा 6-7 महिना अगाडि। यो दुईजनाको डकुमेन्ट लिएर आउनु भएको छ उहाँले, दुईजनाले उहाँलाई क्यास दिनुभएको छ। उहाँको भनाइअनुसार हेऱ्यो भने अझै धेरै व्यक्तिहरू उहीँबाट जो तेजु माया गुरुङ हुनुहुन्छ गोर्खाकै हुनुहुन्छ होइन, उहाँ पनि गोर्खाकै व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ यसरी धेरैजनालाई फसाउनु भएको छ। अहिले चाहिँ मसँग दुईजनाको डकुमेन्ट लिएर एकजना सिस्टर आउनु भएको छ। यो हेरिसकिसकेपछि तपाईँहरू सबैजना सतर्क हुनुहोला। तेजुमाया गुरुङ जो जहाँ हुनुहुन्छ उहाँ चाहिँ चाँडो कन्ट्याक्टमा पनि आइदिनु होला। यसरी सबैजनाको पैसा खाएर यसरी मान्छेलाई रुवाएर तपाईँ लुकेर नबस्नुहोस्, यसले तपाईँलाई राम्रो गर्दैन। यो ढिलो चाँडो हो, तपाईँ एक दिन न एक दिन कानुनी कारबाहीमा आउनै पर्ने हुन्छ। होइन भने आफ्नो इमान्दारिताको साथ जसको पैसा चाहिँ लिनुभएको छ उहाँहरूको तपाईँले यो चाहिँ कन्ट्याक्टमा आएर यो पैसा फिर्ता दिनुहोला। र यस्तो ठगीहरूलाई लाइक मनोबल नबढोस् भन्नको लागि पनि तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यो तेजुमाया गुरुङ जो हुनुहुन्छ उहाँ समक्ष चाहिँ यो भिडियो पुर्याइदिनु होला चाँडो सम्पर्कमा ल्याउनको लागि। सो अहिले चाहिँ म जो पीडित मसँग आउनु भएको छ चेली, उहाँ सानो बच्चा लिएर गोर्खाबाट काठमाडौँ आउनु भएको छ मलाई भेट्नको लागि। म उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँकै मुखबाट के के भएको हो विस्तृत रूपमा जान्न चाहन्छु। तपाईँहरू पनि सबैजना यो भिडियो हेरेर सतर्क हुनुहोला। कोही माथि पनि कागज छ अथवा हामीले चाहिँ रिसिप्ट दिएको छ भन्ने बित्तिकै ट्रस्ट गर्ने जमाना गयो कि, जस्तो हातमा हामीले क्यास दियौँ भने हामी असुरक्षित छौँ भनेर हामीले केही कागज गर्छौँ अथवा ब्याङ्किङ प्रोसेसबाट दिन्छौँ, यति धेरै प्रमाणहरू हुन्छ, तर खोइ त न्याय पाएको। आखिर यस्तै गर्दा पनि हामी असुरक्षित रहेछौँ नि त, नियम कानुनले त अझै पनि उसलाई पक्रेको छैन नि त। सो त्यो कारणले गर्दाखेरि तपाईँहरू कसैसँग फाइनेन्सियल कारोबार गर्नुभन्दा अगाडि हजारपल्ट सोच्नुहोला प्लिज है। यो रिक्वेस्ट सहित म यो इन्फर्मेसनमूलक भिडियो पनि भन्न चाहन्छु, किनभने यो भिडियो हेरेर धेरैजना अलिकति सतर्क हुनुहुन्छ भन्ने मैले आशा राखेको छु र यो भिडियो राख्दैछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरको शुभ नाम?
धन्यवाद। मेरो नाम ललिता धमला थापा।
ओके, गोर्खाबाट आउनुभयो होइन?
हजुर।
अहिले सरासर आउँदै हुनुहुन्छ उतैबाट?
म नाइटमा आएको र अहिले डाइरेक्ट आएको, हिजो बेलुका नाइटमा आएको, चाँडै आइपुग्दैन त्यहाँदेखि पनि धेरै लाग्छ।
हजुर हजुर हजुर। यो अब हामी पोइन्टमै जाउँ होइन। यो तेजुमाया गुरुङ भन्नेलाई तपाईँले कसरी क्यास पठाइदिनु भएको भन्नु त?
यसको माथि गाउँ चाहिँ हामी एउटै होइन, गाउँ एउटै भन्नाले नि जिल्ला चाहिँ फरक। अनि त्यस पछाडि यसको घर जानलाई करिब 3-4 घन्टा लाग्छ गाडीमा।
के ठाउँको भन्नुहोस् त्यो सबैको लोकेसन डिटेल।
यसको घर मानबु हो, मानबु कटुन्जे यो चाहिँ। अनि म चाहिँ बस्ने आरुघाट। अनि त्यस पछाडि यसले मेरो श्रीमान यसको बाबासँग चिनजान भएको, हामी नै चिनजान त भएको नै। अनि उनीहरू फेसबुकमा कुरा भएको छ रहेछ। अनि पछि मलाई भन्ने उसको बाबासँग पैसाको कुरा भएछ। अनि सुरुमा चाहिँ 3 लाख रुपियाँ हालिदिएको मैले, यस्तो यस्तो गर्ने रे, घरेटी किन्ने भने हामीलाई पनि पार्टनर भने भनेर भन्नुभयो। अनि मैले भो नगरौँ भन्दाखेरिमा यसको बाबा मान्नु भएन, होइन काठमाडौँ ठाउँमा हो राम्रै हुन्छ होला भन्ने कुरा भयो। अनि त्यस पछाडि उहाँ हेर्न आउनुभयो।
त्यो घडेरी चाहिँ त्यसो भए तपाईँहरूले प्लटिङ गर्ने हिसाबले पार्टनरसिपमा लिन लाग्नु भएको?
हजुर, अनि हेर्न आउनुभयो होइन, अनि देखाइदिएछ त्यसले यो भनेपछि। अनि मैले अनि फर्केर जानुभएपछि मैले वहाँबाट अनि पछि फेरि 4 लाख हालेँ, 4.5 लाख हालेको, तैपनि मैले फेरि अर्कासँगै खोजेर हालेको। मैले त्यो दिदीलाई भनेको छु, दिदी मसँग मेरो पैसा छैन नै, अब त्यस्तो हुन्छ भनेदेखि म पछि तिरिराख्छु बरु, अनि अहिले गरौँ न त भनेर हालिदिएको। मैले आइएमई गरिदिएँ होइन, आइएमई गरिदिएपछि नि हुन्छ बहिनी भनेर एक छत्तै मलाई फोन दिनमा 100 चोटि नै बढी गरेको गरेँ, मैले पैसा नहालुन्जेलसम्म चाहिँ त्यसले एक छत्तै फोन गरे अरे गरेँ। अनि मैले त्यहीँ यतापट्टि घरको दिदीलाई पनि मागेर साबट मागेर 3 रुपियाँ ब्याजमा भनेर मैले घडेरीको लागि भनेर, अब घडेरी विदेश जान भनेपछि त त्यस्तो गर्ने रहेछ, महँगो ब्याज पर्ने रहेछ। अनि मैले त्यसरी हालेर पठाएको। अनि त्यस पछाडि मिलाउँ भनेर पछि त उता कन्ट्याक्टमै आएन क्या।
कति क्यास दिनुभएको छ टोटल?
टोटल चाहिँ के अरे आइएमई भनेपछि 6 लाख 6.5 लाख चाहिँ आइएमई गरेको छु।
हजुर।
1 लाख चाहिँ अझ मसँग पैसा नभएर मैले यहीँको दिदीसँग एकजना काठमाडौँकै दिदीलाई नि ल दिदी भनेर अनि दिनु त्यहाँ मेरो मान्छे यसरी आउँछ भनेर दिन लगाएर 1 लाख चाहिँ मान्छेसँग हालेको, मान्छेसँग क्यास गरेर 7.5 लाख भयो।
टोटल कति दिनुपर्छ भनेर भनेको थियो तपाईँलाई?
हजुर, भन्न त उसले त 10 लाख भनेको थियो।
टोटल कति दिनुपर्छ भनेर भन्यो? 10 लाखमा आएको थियो।
हजुर, 10 लाखमा।
10 लाख अनि अरू चाहिँ उसले लगाउने भनेको थियो। कतिको थियो त त्यो जग्गा चाहिँ?
हजुर हजुर, त्यस्तो त केही थाहै भएन मलाई। उसको बाबासँग चाहिँ त्यस्तो भनेर चाहिँ पार्टनर गर्ने भनेर, तर उसले चाहिँ धेरैजनालाई त्यस्तो गरेर पैसा उठाउने मात्रै गरे रहेछ। उसले चाहिँ त्यो घडेरी चाहिँ होइन, अब जस्तै साथीलाई नि त्यस्तै गरे रहेछ, घडेरी पार्टनर गर्ने भनेर त्यस्तै रहेछ, धेरैले त्यस्तो गरे रहेछ। अनि घडेरी पार्टनरमा चाहिँ होइन रहेछ क्या, मतलब उसले मात्रै किन्यो होला सायद, अब हामीलाई चाहिँ भएन।
तपाईँको साथीलाई पनि पैसा लिएको छ भनेर भन्नुभयो होइन? यो पनि घडेरीकै लागि लिएको पैसा?
हजुर, यो पनि घडेरीकै लाग्यो। हजुर, उहाँलाई नि देखाउनु भयो रहेछ, उहाँले चाहिँ 6 लाख दिएको रे, 2 लाख चाहिँ फिर्ता आयो, अब 4 लाख बाँकी।
कति दिनुभएको रहेछ तपाईँको साथीले?
मेरो चाहिँ 7.5 लाखमा 1 लाख चाहिँ त्यसले त्यसको बुढाको नाममा हाल्न लगाएको थियो मलाई। अनि त्यसको बुढाले चाहिँ अस्ति मैले म चौकी केस हाल्छु न है त म मिडिया बोलाउँछु भन्दाखेरिमा अनि हाल हाल भनेर है मेरो यसको बाबालाई पनि बेसरी थर्काउने अनेक थोक म घरमा आएर पिट्छु, कहिले दियो तैँले पैसा त मेरो बुढीसँग यस्तो यस्तो हुने भनेर भन्दै थियो। अनि त्यति भनेपछि अनि मैले चौकीमा केस हाल्दाखेरिमा अनि त्यो आएन, धेरैचोटि ढाँट्या ढाँटै गऱ्यो क्या। पहिला चाहिँ मैले यो तेजुमाया, यसको नागरिकताको नाम चाहिँ तेजुमाया गुरुङ। अनि त्यस पछाडि त्यहाँ टोलमा मन्जु गुरुङ भनेर चिन्दो रहेछ, कोहीले गुरुङ सिनी भन्दो रहेछ, फेसबुकमा चाहिँ बिन्ता गुरुङ छ यसको।
बिन्दा गुरुङ छ।
हजुर। अनि नै छैन, फेसबुकमा इमोमा सबैमा ब्लक गरेछ।
ए अनि तपाईँहरूसँग अहिले कन्ट्याक्टमा छैन?
मसँग फेसबुकमा साथी छैन, यसको बाबासँग थियो, ब्लक गरेर रहेछ। अनि देखाएन मैले।
त्यो जग्गा चाहिँ कहाँको देखाएको थियो तपाईँहरूलाई?
कपानको हो। मलाई त यसले त बस्ने ठाउँ लोकेसन नै नबताएको थियो। उहाँ नयाँ बस्ती कपन मिलन टोल भन्यो, लास्टमा यहीँ बौद्धमा रहेछ त्यो भन्ने ठाउँ चाहिँ। पछि मैले पत्ता लगायो अर्काबाट। अनि त्यति गरेपछि मैले चौकीमा, बौद्ध चौकीमा रिपोर्ट हाल्यो। बौद्ध चौकीबाट एक महिनाको टाइम दियो, आउने मानेको थिएन। अनि एक महिनाको टाइम दिएपछि म एक महिनामा तिर्छु भनेर उसले आफै सरासरी आयो चौकीमा। मलाई त कहिले उसलाई भेट्न जाँदाखेरिमा कहिले उता माथि के अरे सेतो गुम्बा माथि वनमा आइज भन्ने, कहिले कहाँ आइज भन्ने त्यसले। अनि त्यति भनेपछि अनि म गइनँ। मैले अरूसँग विचार गर्दा नि यस्तो जहाँ बोलायो त्यहीँ जान हुँदैन, मान्छे राम्रो खालको छैन जस्तो छ भन्ने कुरा भयो अन्तबाट नि। अनि त्यसपछि म गइनँ। अनि नगएपछि मैले बौद्ध चौकीमा रिपोर्ट हालेपछि अनि यो गयो। गएपछि त्यसले ठ्याक्कै कागजहरू बनाएर म तिर्न आउँछु अर्को महिनामा दिन्छु भने। अनि त्यहाँको त्यो उसले नि सिस्टर त्यो प्रशासनले नि अनि भने के अरे चौकीबाट रिपोर्ट हालेपछि यस्तो गर्न पाइँदैन, जसरी पनि दिनुपर्छ भन्ने कुरा भएको थियो। अनि हुन्छ भनेपछि त्यहाँबाट फेरि वडा कार्यालयको छाप लाउनुपर्छ भने वडा कार्यालयमा गयौँ यता बौद्ध पिपल बोटनिर। अनि त्यहाँ गएपछि त्यसले कागज बनाएर अब यो महिनाको 26 माघको 26 गते तिर्नुपर्ने बनायो। त्यस पछाडि त्यो आएन के। अनि ठ्याक्कै त्यहाँ आएपछि त्यसले अर्को मलाई एक हप्ता म ठ्याक्कै आयो 25 गते आएर 26 गते त्यहाँ गएपछि अनि त्यसले भन्यो कि म आइतबार आउँछु, मलाई टाइम दियो भने होइन। अनि भनेपछि अनि मैले तँलाई कति टाइम दिने त नि, मैले यत्रो टाइम भइसक्यो, न फोन सम्पर्क हुने, बल्ल बल्ल लाग्छ फोन, त सम्पर्क हुँदैन, घर नै हुँदैन भन्दाखेरिमा अनि मलाई एक हप्ता टाइम दिन्थ्यो। फेरि त्यो एक हप्ता आइतबार म त्यति टाढा गोर्खादेखि आउँदा पनि पछि त मोबाइल अफ। अनि त्यहाँदेखिबाट कन्ट्याक्ट पनि छ, त्यो कोठामा पनि छैन रहेछ। अनि
अनि त्यहाँदेखि सम्पर्कै छैन तपाईँहरूको?
नै सम्पर्कै छैन,
अनि उहाँको घर उतै गोर्खा भनेपछि त जानुहुन्छ होला नि त घरमा?
नै जाँदिनँ सिस्टर, मैले चिने छैन त्यसको घर त होइन, त्यसको घर चिने छैन, त्यसको घरमा पनि कोही नै छैन, सासु ससुरा योहरूलाई हेल्प गर्दैन, योहरू बाहिरी मान्छे जस्तै भइसक्यो।
उसको श्रीमान चाहिँ के गर्छ?
अनि यसको श्रीमानको नाममा मलाई 1 लाख हाल्न लगाएको थियो त्यसले। अनि यसको बुढाले त्यति भनेर थर्काएपछि अनि मैले तपाईँको नाममा भनेपछि अनि मैले फेरि टेकु आयो हनुमान ढोका जाऊ भने सबैजनाले। अनि हनुमान ढोका जाँदाखेरिमा चाहिँ अनि यहाँ को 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 नाममा हाल्न लगायो भन्दाखेरि यसको बुढाको नाममा हाल्न लगायो, यसले नागरिकता ल्याएन भनेर दुईजनाको नाममा हाल्न लगायो भन्दाखेरिमा अनि त्यसको बुढाको नम्बर माग्यो, त्यो हिमाल गुरुङ त्यसको बुढाको नाम चाहिँ। अनि हिमाल गुरुङको नम्बर दियो मैले, त्यति यसरी थर्काएँ त्यसले होइन। उसले वकिल किनिसकेछ अगाडि नै, अनि मेरो वकिल आउँछ के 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 भनेर भन्यो। अनि
के भन्दै थर्कायो तपाईँहरूलाई चाहिँ?
अब मैले त तेरो पैसा लगेकै छैन भन्थ्यो, मैले कहिले लगेर पैसा ए के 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 भन्यो। मेरो बुढालाई चाहिँ अनि पिट्ने त्यस्तो त्यस्तो भनेर रहेछ।
उल्टै तपाईँहरूलाई नै पिट्ने भनेर भने?
हजुर अँ रेकर्ड नै छ होइन, मोबाइलमा रेकर्ड नै छ। अनि म घरमा त्यो त छैन, मेरो हस्बेन्डको मोबाइलमा छ।
त्यो ल्याउनु भएको छ? ए ओके।
अनि म तँलाई पिट्छु, घरमै आएर पिट्छु भनेर गएको छ, खोज्दै पनि गएको रहेछ, मलाई त्यहाँको मान्छेले भन्थ्यो। अनि त्यति भनेपछि अनि मैले हनुमान ढोकामा आएर केस हाल्दा चाहिँ त्यो आएन होइन। अनि आएन, नआएपछि त्यसले पैसा लगे छैन अरे, नलगे भए कसरी त्यो 1 लाख चाहिँ फिर्ता दियो मलाई, त्यो हिमाल गुरुङ भन्नेले 1 लाख चाहिँ फिर्ता दियो।
ए उसको नाममा गएको पैसा चाहिँ फिर्ता दियो?
हजुर हजुर अँ। अनि लगे छैन अरे, हामी सम्पर्कै छैन, हामी डिभोर्स भइसक्यो, हामी वास्तै छैन त्योसँग भन्छ। अनि उसको बुढीले चाहिँ उसको नाममा हाल्न लगाएको 1 लाख चाहिँ हजुर अनि फिर्ता दियो मलाई, अरू चाहिँ दिएको छैन।
ए रिटर्न गर्यो। अनि अरू चाहिँ दिएको छैन?
अनि उसले मलाई बेला बेलामा फेसबुकमा तिमीले बहिनी त्यो फटाइलाई फेला पार्यो भन्छ होइन। अनि मैले फेला हजुर अँ तिमीले त्यो फटाइलाई फेला पार्यो भन्थ्यो।
उल्टै श्रीमानले नै त्यसो भन्छ?
अनि मैले म पार्थेँ, म त अब मिडियामा जाने हो, मैले फेला पार्छु एक दिन एक दिन पार्छ भन्दाखेरिमा अनि ल ल पारेर मजाले गोद्यौ भनेर उल्टै हाँस्छ अनि फेसबुक म्यासेजमा त्यस्तो गरेर। अनि छन चाहिँ तिनीहरू दुईजना एकै ठाउँमा छ भन्ने हल्ला सुन्छ हाम्रो माथि गाउँतिर चाहिँ।
कहाँ छ अरे? कहाँ छ अरे?
भन्न चाहिँ राम्रो लोकेसनै दिन गाउँलेको कुरा हो होइन। छन चाहिँ त यसले चाहिँ यो हिमाल गुरुङ भन्ने बुढा चाहिँ भन्छ नि हामी त राम्रो छैन भन्छ। चौकीबाट त्यसको छोरीहरूलाई फोन गर्दा चाहिँ तेजुमाया भनेको मेरो मम्मी हो, हिमाल गुरुङ भनेको मेरो बाबा हो भन्छ। हिमाल गुरुङलाई फोन गऱ्यो भने मेरो बुढी होइन भन्छ।
ओके, होइन ठिक छ। त्यो त अब समस्या परेपछि उहाँहरूले त्यो आफूलाई जोगिनको लागि त्यो गरे पनि हुनसक्छ, डिभोर्सै भएको पनि हुनसक्छ, त्यो भनेको डिफ्रेन्ट कुरा भयो।
हजुर हजुर
तर सम्बन्धित मान्छे भनेको तपाईँको यो तेजु गुरुङ तेजुमाया गुरुङ भयो नि त होइन?
हजुर तेजुमाया गुरुङ हजुर हजुर नै छैन।
ऊ चाहिँ कन्ट्याक्टमै छैन? अनि प्रहरीकोमा पनि निवेदन दिइसक्नु भएको रहेछ, प्रहरीले चाहिँ के भन्यो त?
हजुर। अनि प्रहरीबाट म धेरै धायो 2-3 महिना जति नै आउँदाखेरिमा। अनि टेको बौद्धले चाहिँ त्यही भने अब हामी जुन सम्बन्धित मान्छे नभएपछि हामी त्यस्तो केही गर्न मिल्दैन भन्ने कुरा भयो। अब उसको बच्चाहरू।
मात्रै रहेछ, हामी केही पनि गर्न मिल्दैन भन्ने कुरा भयो। त्यस पछाडि अनि टेकुमा आउँदाखेरिमा चाहिँ अब लाग्ने नम्बर पहिला त फलो गरिरहेको थियो। अनि पहिला चाहिँ उसको बुढाले अब 1 लाख हालिदियो नि हिमाल गुरुङ भन्नेले, त्यसले हालिदिएपछि चाहिँ अब उसको बुढीको लाग्ने नम्बर लिएर आउनु, अनि त्यस पछाडि हामी समात्छौँ भन्छ। लाग्ने नम्बर त कहाँबाट लिएर आउनु, उसको आफन्तले पनि दिँदैन, अनि लोकेसन केही छैन। उसको छोरीहरूलाई भन्न गयो भने वास्तै गर्दैन, भित्र चुकुल लाएर बस्छ। मेरो साथी जाँदा पनि चुकुल लाएर बसेको अरे। अनि त्यस्तो गर्छ, अनि कसरी लिएर आउने लाग्ने नम्बर चाहिँ? मलाई पनि घरमा बस्नै दिएको छैन, यो साहुहरूले नै यस्तो पैसा खोजेर हालेको, उल्टै म त त्यहाँ ब्याज नै तिर्नुपर्ने। अनि उसलाई चाहिँ कि सम्पर्कमा आएर मैले अस्ति नै होइन यति थोरै दिनु नि त मलाई, के अरे उ गरौँ, तपाईँ घडेरी नकिन्ने हो भनेदेखि मलाई फिर्ता गर्नु, म साहुसँग खोजेर गरेको हो, म बुझाउँछु भन्दा उसले केही दिएन क्या, त्यो कागजपत्र पनि देखाएन घडेरीको बारेमा।
अनि घडेरीको कागजपत्रै नहेरिकन तपाईँले चाहिँ कसरी पैसा दिनुभएको त उसलाई?
अनि उसले भन्दै थियो मेरो उसमा उसको फुपूको घडेरी चाहिँ ब्याङ्कमा छ, ब्याङ्कमा लिलामीमा जान लागेछ, म त्यो निकालेर मेरो पैसा म निकालेर त्यो बेच्ने, म 85 लाखमा जम्मा भएछ मेरो, 85 लाख जम्मा पर्ने हुन्छ, अनि म त्यो फुपूको बेचेर त्यहाँबाट फेरि 1 करोड 15 लाखमा बेचेर अनि म घडेरी किन्ने हो, म त्यसरी जुटाउनु लागेको हो, मलाई यति सहयोग गर्नु, अनि तपाईँ पनि पार्टनरमा आउनु भनेर भने भएर।
त्यो जग्गा किनेर प्लटिङ गरेर अनि सेयर गरौँला भनेर भने हो।
हजुर अँ, हजुर अँ, त्यस्तो भने भएर।
ए ओके। अनि त्यो जग्गाको त्यो नक्साहरू केही तपाईँहरूलाई देखाएन त्यो बेलामा?
त्यो कागजपत्रकोमा त केही देखाएन, घडेरी चाहिँ अर्काको लगेर देखाएको यसको बाबालाई।
अर्काको रहेछ? कसरी थाहा पाउनुभयो अर्काको भनेर?
हजुर अर्काको रहेछ। अब अर्का त्यहाँ बुझ्दाखेरिमा होइन रहेछ, अनि उहाँ अर्को यहाँ यो साथीले नै थाहा भयो नि त, त्यसैले नै थाहा।
त्यो साथीलाई पनि त्यही घडेरी नै देखाएको रहेछ?
हजुर अँ, त्यहीँ नै देखायो।
कस्तो थियो घडेरी चाहिँ तपाईँले?
म त गएकै छैन, अब साथीलाई नै सोध्नुपर्छ है, साथी अनि यसको बाबालाई थाहा छ, अनि यहाँ हेर्न आएको चाहिँ उनीहरू हो, अनि त्यहाँ अर्को साथीको भयो, म चाहिँ आएन, म चाहिँ मात्रै पैसा खोजेर हालेको।
तपाईँले चाहिँ कसरी पैसा खोजेर लगाउनु भएको थियो? ब्याजमा लाउनु भएको थियो होला नि होइन? कसरी ब्याज लिनुभएको?
नै मैले त ब्याज नै लगाएँ, म त मात्रै साथी मागेर नै हालेको, म पछि तिर्छु भनेर हालेको।
त्यही त, ब्याजमा कसरी ब्याजमा लिनुभएको थियो?
3 रुपियाँमा।
3 रुपियाँ ब्याज। अहिले ब्याज तिरिराख्नु भएको छ?
हजुर हजुर अँ, मैले त तिर्नै पऱ्यो नि अब।
कति जति तिरिराख्नु भएको छ ब्याज?
मैले त एकैचोटि तिर्न सकेन, मैले महिना महिनामा तिर्छु है। मैले 4 लाखको चाहिँ तिरेको छैन, मेरो नि केही छैन, म त्यतिकै बसिराख्ने हो। यसो बाबाले अर्का गाडी चलाउने हो, साधन हो, कति महिनाको त्यो 20,000 जति आउँछ। अनि मैले त त्यतिकै त्यही ब्याज गर्दै 1 लाखको 3 रुपियाँ दरले के अरे 3,000 पर्छ, अनि त्यसरी नै बुझाइराखेको छु मैले।
3000 त्यो अनुसारले ब्याज बुझाइराख्नु भएको छ।
हजुर हजुर
घरमा तपाईँलाई एकदम धेरै तनाव भइरहेछ भनेर भन्दै हुनुहुन्थ्यो नि।
अँ, एकदम टेन्सन। म त यो बाबुहरूको अस्ति नै नानीको परीक्षा थियो, त्यति दिन यसले यस्तो धोका दियो मलाई। अस्ति नै 4 दिनसम्म यहीँ उसमा के अरे ठुलो भर्याङमा कुरायो चोकमा, म दिन आउँछु आउँछु भन्ने त्यो बेला भर्खर उ गर्दाखेरिमा एक महिना, लगभग एक महिना मलाई अब त्यसको विश्वास लागेन नि त, त्यसले केही नै नगरेपछि मलाई विश्वास नलागेपछि मैले त्यसलाई पेल्न खोजेँ, मैले फोन गरेँ। अनि फोन गर्दाखेरिमा केही भएन। अनि म पैसा फिर्ता दिन्छु, पैसा फिर्ता दिँदाखेरिमा म त्यहीँ ठुलो भर्याङमा आउँछु दिनलाई भनेर भन्ने भयो। 4 दिनसम्म बिहान 10 बजीदेखिको बेलुका 5 बजीसम्म कुर्यो कुर्यो कुर्यो। अनि बेलुकामा त अनि त्यति फोन गरेर त्यति गरेपछि म त मेलम्ची गएको छु भन्ने, कहिले कहिले सिन्धुपाल्चोक गएको छु भन्ने, कहिले इटहरी छु भन्ने, त्यस्तो भन्ने। त्यस पछाडि त सम्पर्कै पनि जुन
कति एजको उहाँ मान्छे चाहिँ?
लगभग 40 त्यस्तै छ होला सायद। फेसबुक म फोटै छ मसँग।
देखाउनु त फोटो। तपाईँहरूको त्यो मान्छेसँग सम्पर्क चाहिँ कसरी भएको? गाउँले भएर चिनेको कि अथवा कसरी चाहिँ चिन्या?
हजुर गाउँले नि हो होइन, के अरे त्यसको उसको यसको बुढी त्यो हिमाल गुरुङ भन्नेको चाहिँ दुईवटा बुढी, त्यो अर्को बुढीको बहिनी चाहिँ मसँगै बस्छ कि, अनि त्यहाँबाट पनि चिनेको। अनि फेसबुकमा चाहिँ यसो बाबासँग साथी भएको रहेछ, फ्रेन्ड रिक्वेस्ट उसले पठाएर एक्सेप्ट भएको, अनि फेसबुकबाट पनि कुरा भएको, अनि पछि फोनमै कुरा नि भएको, हामी त्यसरी नै चिनेको हो। हुन चाहिँ उहीँ गाउँकै हो। यसो बुढालाई त्यो हिमाल गुरुङ भन्नेलाई चाहिँ पहिल्यैदेखि चिन्थ्यो।
ए के गर्छ त्यो हिमाल गुरुङ भन्ने चाहिँ?
यस्तै जग्गाकै प्लटिङहरू गर्छ जस्तो त्यसले, त्यो डोजरहरू त्यस्तै त्यस्तै गरेर त्यो जग्गा खै के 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 नै हालेको थियो फेसबुकमा त्यसले। यो
उताबाट फिर्काउनु त, ठुलो पार्ने।
हजुर
विनिता गुरुङ हो।
हजुर,
जुम हुँदैन यो।
यो मैले स्क्रिन गरे भएर जुम हुँदैन होला सायद।
दर्शक पनि यो उहाँ हुनुहुन्छ, उहाँले देखाउनु भएको छ यो। ओके, विनिता गुरुङ रहेछ होइन उहाँको नाम चाहिँ।
हजुर
तपाईँहरूलाई अब यो मान्छेले पैसा नदिने रहेछ, अब चाहिँ हामी ठगिएछौँ भन्ने चाहिँ कुन बेलामा लाग्यो?
अब जब त्यसले के अरे भोलि भोलि अब यस्तो मैले लोन त मिलाउनु भन्दाखेरिमा त्यसले जब भोलि भोलि भनेर भाका सार्यो नि, अनि तबदेखि मोबाइल अब मलाई त कन्ट्याक्टै नगर्ने, जब मैले पैसा नहालुन्जेल चाहिँ उसले एक छत्तै कन्ट्याक्ट गरिराख्यो नि, अनि मैले पैसा पुरा गरेँ त्यति हालेँ, अब म यहाँभन्दा छैन, म यहाँभन्दा सक्दिनँ भनेपछि चाहिँ उसले त्यही दिनबाट चाहिँ अलिक टाढा टाढा हुन खोज्यो। अनि फोन नि नगर्ने, कन्ट्याक्ट नि नगर्ने, अब हामी दुईजनासँगै सम्पर्कै नआउने के
त्यो बेला कागज पनि गर्नु भएन?
नै। त्यसलाई त मैले आइएमई गरेको, म गोर्खा आरुघाट बस्छु, मैले गोर्खा आरुघाटबाट त्यसलाई यहाँ काठमाडौँमा आइएमई गरेको पैसा चाहिँ
अहिले चाहिँ अब तपाईँलाई कतिको गाह्रो छ त्यो ऋणहरू तिर्नको लागि, किनभने तपाईँको केही पनि छैन भनेर भन्नुभयो, व्यवसाय होइन, श्रीमानको कमाइले बच्चा पनि रहेछ तपाईँको, यति सानो बच्चा चेपेर उहाँदेखि आउनु भएको छ, पक्कै पनि त्यो तपाईँलाई धेरै नै पीडा छ होइन? लाइक अब साउले त च्यापिरह होला नि त तपाईँहरूलाई त।
एकदमै भन्नै नपर्ने
के दिनकै आउँछन् उनीहरू चाहिँ माग्नलाई त्यो कसरी?
गाह्रै छ। फोन गर्ने, अब मलाई चाहिँ संस्थाबाट नि निकालेर ले भन्ने कुरा भयो उनीहरूले। अनि मैले चाहिँ हुन्छ म दिन्छु नि त, म अब लगिहालेँ, नलगेको भए मैले नदिने भन्ने कुरा हो, म जसरी नि दिइहाल्छु भन्ने कुरा छ। हामीलाई चाहिँ जसरी नि मिलाउनु भन्नेमा छ। अब अहिले चाहिँ यो चाहिँ उसको बुढा हिमाल गुरुङ भन्ने चाहिँ अनि त्यस्तो भनेछ।
ओके।
अब म हुन्छ संस्थाबाट निकालेर भयो भने दिउँला भनेर अटाइराखेको छु राख्न चाहिँ।
अहिले तपाईँलाई एकदमै धेरै गाह्रो भइरहेको छ सिचुएसन।
हजुर, म अस्तितिर नि आउने जाने यता चौकीबाट नि मलाई बोलाबोलै गर्ने बिना काममा, अब उनीहरूलाई चाहिँ सम्पर्कमा नलिएर आउनु रहेछ। अनि आइज आइज भन्यो, आयो, अनि बेलुका नाइटमा आउने, त्यहाँबाट दिनमा त्यहाँ काम गऱ्यो, त्यहाँबाट फेरि बेलुका म फेरि नाइटमा फर्किने, त्यस्तो गरेर गएको। गाह्रै भइरहेको थियो। उता घरमा नि साउ आए गर्ने, पैसा माग्या मागे गर्ने, यता मान्छेले नदिने, लास्टै टेन्सन भएको थियो मलाई त। अहिले नि त्यस्तै भइरहेछ। त्यही भएर मैले अनि युट्युबहरू हेर्दाखेरिमा मैले हजुरलाई भेटेको थिएँ।
हजुर।
अनि न्युज हेर्दा अनि फेरि बहिनी, उहाँ चाहिँ मेरो कान्छी बहिनी हो, अनि यो यस्तो मिडियामा दिदी यस्तो यस्तो भयो भनेको थियो।
हजुर।
अनि नम्बर नि बहिनीले नै दिएको हो मलाई।
हजुर।
अनि मैले हेर्दा चाहिँ कमला भण्डारीकोमा हेरेको थिएँ, त्यही भएर अनि के सर्च हुन्छ कि भनेर हजुरलाई फलो गरिराखेको हो मैले चाहिँ।
ए ओके, हुन्छ। यो डकुमेन्टहरू तपाईँको डकुमेन्टहरू सबै देखाइदिनुहोस् त।
तेजुमाया गुरुङ यो उसकै नाममा हालेको, मैले आइएमई गरेको 1 लाख रुपियाँ। अनि त्यस पछाडि यो नि उसकै नाममा हो, तेजुमाया गुरुङ। अनि यो नि उसकै नाममा छ, तेजुमाया गुरुङ छ। यो नि तेजुमाया गुरुङ उसकै नाममा हालेछ। यो चाहिँ हिमाल गुरुङ उसको नाम, उसको बुढाको नाममा हाल्न लगा भनेर उसको बुढाको नाममा हालेको, यो चाहिँ फिर्ता दियो।
यो चाहिँ रिटर्न आयो होइन?
हजुर, यो चाहिँ आयो।
अनि अरू साथीको होला होइन डकुमेन्टहरू?
हजुर, अनि यो चाहिँ उसले मैले नागरिकता लिएर आएन, मेरो आइएमईको बहिनी हो निर्मला गौतमको नाममा हालिदिनु भनेर उसको नाममा हालेको यो चाहिँ। अनि त्यस पछाडि यसमा चाहिँ कहाँ लेखेछ, यो नि तेजुमाया गुरुङ उसकै नाममा हो। यो चाहिँ मेरो, यो चाहिँ फेरि साथीको, यो साथीको नि 6 लाख अरे, 2 लाख चाहिँ फिर्ता भयो, अब 4 लाख रुपियाँ पाउन बाँकी।
यसमा त कागज पनि छ जस्तो छ नि, कागज पनि गरे रहेछ त यसमा त।
हजुर हजुर, यति गर्दाखेरि चेक नि मलाई एकदम कस्तो दिएको त्यसले, चेक नै दिएको थियो दिन त, चेक नि हामीले त्यो ब्याङ्कमा देखाउनै नमिल्ने दिएको अरे कि त्यो ब्याङ्कको मान्छेले भने उल्टै तपाईँलाई समात्छ भन्ने कुरा भएको थियो।
ओहो। अनि तपाईँले यति धेरै प्रमाण हुँदा पनि प्रहरी प्रशासनले चाहिँ किन उसलाई नसमातेको, किन चाहिँ उसलाई कारबाहीको दायरामा नल्याएको सोध्नु भएन?
खोइ त्यो त अब अनि हामीले भनेको अब तपाईँहरू अनि कल डिटेल निकालेको थियो, अनि मैले कल डिटेल निकाल्नु नि त भन्दाखेरिमा कल डिटेल निकाल्यो, कल डिटेल निकाल्दाखेरिमा पनि सम्पर्कमा ल्याउन सकेन हामीले। अब उसले मोबाइल स्विच अफ गरिसकेको रहेछ, लागिरहेको मात्रै 20 दिनभन्दा यता गरेको मात्रै आउँछ, उताको आउँदैन। अब लाग्ने नम्बर लिएर आउनु, त्यस पछाडि अनि हामी समात्छौँ भन्यो। अनि मोबाइलै अफ छ, हामीले कसरी समात्ने त, नभएर पो तपाईँहरूसँग आएको त भन्दाखेरिमा अब हामीले नि के गर्ने त भन्छ।
प्रहरीले त्यस्तो खालको जवाब दियो।
हजुर हजुर, त्यस्तो त्यही भएर मैले ठिकै छ, अब उनीहरूले नगर्ने रहेछ, अब त्यस भएदेखि म मिडियामै जान्छु, अब मिडियाले गर्छ होला भन्ने भएर अनि म मिडियामै आएको।
तपाईँलाई चाहिँ के लाग्यो त्यो प्रहरीको त्यस्तो जवाब? अनि अब यो जो हेर्दै हुनुहुन्छ, हामीले त तपाईँहरूको भोइसहरू बाहिर निकालिदिने हो होइन, सम्बन्धित निकायले हो उहाँहरूलाई समाउने कारबाही गर्ने भनेको त होइन।
हजुर हजुर
अब फेरि यसरी नठगिउन् भन्नको लागि पनि तपाईँको यो भोइसले अरूलाई सतर्क हुन पनि काम गर्छ, प्लस यो व्यक्ति कन्ट्याक्टमा आओस् भन्ने पनि हाम्रो उद्देश्य हो र प्रहरी प्रशासनले पनि ध्यान दियोस् भन्ने पनि हाम्रो चाहना हो होइन।
हजुर।
सो अब के भन्न चाहनुहुन्छ त्यो यो जो मान्छेले तपाईँको पैसा यसरी ठगेको छ, तेजुमाया गुरुङ लगायत सम्पूर्ण यो जतिजना भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
अब त्यस्तो भन्दा नि अब सोझोलाई त त्यसैले नै फसाउने होइन, त्यसरी नै फसाउने।
उता हेरेर भनिदिनु न।
अबदेखि त्यस्तो उसमा नपर्नु होला होइन, बिना पत्र कागजपत्रमा बिना उसमा मनमा हुन हुँदैन रहेछ भन्ने कुरा अब थाहा भएछ। जसलाई पनि ऊ नगर्नु, के अरे विश्वास नगर्नु होइन, विश्वास गर्न नहुने रहेछ। अब म जस्तै नारी हो नि त, उनी बच्चाको आमा, उसले दुईवटा बच्चा मैले त्यसरी तपाईँले पैसा फिर्ता पनि नदिनु रहेछ, मलाई केही पनि नगर्नु रहेछ भने मैले मेरो दुईवटा नानीको कसम भनेर भनेको थिएँ त्यसले होइन, मेरो दुईवटा नानीको कसम म त्यस्तो गर्दिनँ, म पैसा फिर्ता दिन्छु भन्ने कुरा भएको थियो। मैले भने म पनि तपाईँ जस्तै नारी हो दिदी, मलाई त्यस्तो नगर्नु, मैले पैसा खोजेर दिएको पैसा हो, तपाईँ त्यस्तो नहुनु, मलाई पैसा फिर्ता दिनु भन्दाखेरिमा ल ल भने आज आज भोलि भोलि दिन्न नि नभन्ने, दिन्न नि नभन्ने हुन्छ, म भोलि यति बेला दिन्छु, पर्सि यति बेला हालिदिन्छु भन्दा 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 नै पछि त दिन टाइम आएपछि त मोबाइलै अफ गरेर अनि सम्पर्कविहीन भयो।
अब के भन्न चाहनुहुन्छ उहाँलाई यो भिडियो यदि उहाँले हेर्नुभयो भने?
अब मैले अहिलेसम्म उसलाई त्यस्तो नराम्रो केही भने पनि छैन, केही गरे पनि छैन होइन। अब उसको इज्जत छ, यति राम्रोसँग राम्रो इज्जतदारी हो भनेदेखि उसको जिन्दगीको सवाल छ, राम्रोसँग मेरो इज्जतको सवाल छ भन्यो भने अब राम्रोसँग कन्ट्याक्टमा आइदिनु, के अरे फोन गरेर मलाई न मेरो नम्बर त्यही नै हुँदै उसले पनि नम्बर सिम चेन्ज गरे, मलाई फोन गरेर तपाईँले यस्तो नगर्नु भयो नि, म यति यति दिन्छु यसरी भनेर भन्छ भने ठिकै छ। अब आउँदैन के गर्नु त, मैले पनि आफूले गर्ने कृत्य प्रतिक्रिया अगाडि बढाउनु पर्यो, त्यही हो।
हस्, thank you so much.
हस्, धन्यवाद।